अहिले नेपाली सोसल मिडियामा दुईटा कुराले धेरै ठुलो स्थान ओगटेको छ। एउटा भनेको दलित लाइफ म्याटर्स, अर्को भनेको चाहिँ सरकारको इन्कम्पिटेन्स। अब सरकारको इन्कम्पिटेन्सको बारेमा भल्युम्स अफ बुक लेख्नुभन्दा पनि अब सरकारको बारेमा कुरा गरेर कामै छैन, उनीहरू कहिले परिवर्तन हुने हो थाहै छैन। त्यस कारणले गर्दा आज हामी दलित लाइफ म्याटर्सलाई इकोनोमिक पर्सपेक्टिभबाट हेर्छौँ, किनकि यो कुरा सबैभन्दा इम्पोर्टेन्ट हिसाबले चाहिँ इकोनोमिक्समा जोडिएको छ। किनकि तपाईँको जब प्रिभिलेजको कुरा आउँछ, सबैभन्दा इम्पोर्टेन्ट भनेको कुरा के हो भने प्रिभिलेजमा क्यापिटलको ट्रान्सफर र क्यापिटलको एक्सेस हो। हुन त हाम्रो संविधानले सबै नेपाली सिटिजनलाई इक्वल राखेको छ, अलिकति बढी पोलिटिसियन्स र पावरमा भएकोलाई हाम्रो संविधानले फेभर गर्छ, उनीहरूको विरुद्ध बोल्न पनि नपाउने, फ्रिडम अफ स्पिचलाई अलिक कर्टेल गरेर राखेको छ। तर संविधान ठिक छ, धेरैजनाले राम्रै भन्छन् संविधानलाई, अब मैले बनाएको होइन, त्यसबारेमा मेरो केही न केही ओपिनियन त छँदैछ। सो दलित लाइफ म्याटर्सलाई म एउटा यस्तो लेन्सबाट हेर्छु जहाँ चाहिँ अहिले सोसल मिडियामा के भनिन्छ भने सबैजनाले आफ्नो प्रिभिलेज हेर, ब्राह्मणहरूले यो गर, अब दलितहरूलाई यस्तो भयो उस्तो भयो, गाउँमा यस्तो छ उस्तो छ भनेर कुरा आउँछ। अब यो कस्तो उमेरको व्यक्तिहरूले गर्छन् भने जो 18 देखि 30 वर्षसम्मको उमेरका जो यो मिलेनियन पछि अथवा मिलेनियल्सहरू र जेनजी जेनेरेसनका मान्छेहरू छन्, उनीहरूले यसबारेमा पोस्ट गर्छन्। अब यसबारेमा पोस्ट गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो व्यक्तिहरूसँग प्रिभिलेज धेरै हुन्छ र उनीहरूले आफ्नो प्रिभिलेजलाई जानेका छन् र त्यसले गर्दाखेरि मैले अनफेयर चान्सेसहरू पाएको छु र त्यो अनफेयर चान्सेसहरूलाई चाहिँ मैले रेकग्नाइज गर्छु र त्यो अनफेयर चान्सेसहरू मैले अबदेखि म पश्चात कोही पनि अरूले नपाओस् र सबैजनाले एउटा फेयर चान्स पाउनु पर्ने छ भन्ने कुरा चाहिँ उहाँहरूको पोइन्ट हो, एकदम सही पोइन्ट हो। किनकि कुनै पनि सोसाइटीमा कुनै पनि इकोनोमिक पर्सपेक्टिभबाट हेर्ने हो भने कसैलाई अनफेयर एडभान्टेज लेभरेज छ भने, यदि त्यो अनअर्न्ड हो भने, यदि त्यो एकदम सिस्टमिक छ भने त्यसलाई चाहिँ एउटा पर्फेक्ट सिस्टम भन्न मिल्दैन। इभन हाम्रो रुल्सको अनुसार नै, कन्स्टिट्युसन हाम्रो सोसल कन्ट्र्याक्ट हो, त्यस अनुसार नै यदि हामीले चाहिँ इक्वालिटी र अपर्च्युनिटीको बारेमा कुरा गर्छौँ भने हामीले चाहिँ के कुरा याद गर्नुपर्ने हुन्छ भने यो हाम्रो कास्ट सिस्टम, हाम्रो रेस सिस्टमहरूलाई चाहिँ यो कुरामा चाहिँ कुनै पनि हिसाबले त्यो कुराले चाहिँ असर गर्न पाइँदैन भन्ने कुरा चाहिँ हाम्रो सोसल कन्ट्र्याक्टमा लेखिएको छ। तर जब सोसल कन्ट्र्याक्ट चाहिँ सोसली एक्सेप्टेबल रूपमा चाहिँ इन्फोर्स हुँदैन, यदि हामीले एकअर्काको बिचमा त्यो सोसल कन्ट्र्याक्टलाई चाहिँ रेकग्नाइज गर्दैनौँ भने त्यो सोसल कन्ट्र्याक्ट एउटा लिखित पेपरमा लेखिएको एउटा दुई चार शब्द मात्र हुन्छ। जसरी 12औं, 11औं, 13औं शताब्दीमा म्याग्ना कार्टा लेखिएको थियो र युकेका राजाले म्याग्ना कार्टालाई रिकग्नाइज गर्न खोजेका थिएनन्, त्यो बेला त्यसरी नै हाम्रो अहिलेको कन्स्टिट्युसनको इक्वालिटी भन्ने कुरा देखिएको छ। किनकि दलित व्यक्तिहरू छन्, ब्राह्मण व्यक्तिहरू छन्, थरको अनुसार भेदभाव छ, कुन चाहिँ गाउँबाट कुन चाहिँ जातबाट तल्लो भात उपल्लो भात, कुन चाहिँ जातको मान्छे हो, कुन चाहिँ जातले के खान पाउने, पानी खान नपाउने, इभन क्वारेन्टाइनमा पनि दलितले पकाएको खाना नखाने भनेर मान्छेहरूले विरोध गरेका छन्। यो कुरालाई हटाउने कसरी? र यसको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामीले यस्तो सोसल कन्ट्र्याक्ट लिनुपर्छ जुनले चाहिँ कहिले पनि जात भात केही पनि हेर्दैन। त्यो सोसल कन्ट्र्याक्ट के हो थाहा छ? क्यापिटल, पैसा। पैसाले कहिले तपाईँलाई कालो गोरो उपल्लो भात तल्लो भात कुन जात भनेर हेर्छ? हेर्दै हेर्दैन नि। पैसा तपाईँको हातमा छ भने तपाईँ राजा, पैसा छैन भने तपाईँ नै गरिब। त्यही भएर यदि तपाईँले आफ्नो प्रिभिलेज चाहिँ हटाउनु मन छ, यदि तपाईँ चाहिँ एउटा कथित उपल्लो कास्टबाट हुनुहुन्छ र अर्कालाई सपोर्ट गर्नुपर्ने छ भने तपाईँले चाहिँ सबभन्दा इम्पोर्टेन्ट काम गर्ने के हो भने तपाईँले चाहिँ बिजनेसेसहरू खोल्नु पर्यो, तपाईँले चाहिँ इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू गर्नु पर्यो। तपाईँ एउटा आइएनजिओ एनजिओमा गएर जागिर गर्नुहुन्छ भने गर्नुहोस्, तर यदि 2-3 लाखको यदि तलब खानुहुन्छ भने खानुहोस्, तर एउटा पसल खोल्नुहोस्, कसैलाई जागिर दिनुहोस्। त्यो पैसा कस्तो व्यक्तिलाई दिनु भने जो चाहिँ एकदम निमुखा गरिब छ। जात नहेर्नुहोस्, जागिर दिनलाई, काम गराउनलाई, पैसा खुवाएर तपाईँले चाहिँ उहाँहरूको जीवनस्तर उकास्नको लागि तपाईँले केही गर्नु पर्दैन। तपाईँको आइएनजिओमा जागिर गर्नुहोस्, हामीलाई फेसबुकमा पनि चेक your privilege भन्नुहोस्, तर एउटा कुनै इन्कम जेनेरेटिङ एक्टिभिटिज त गर्नुहोस्। अब म तपाईँलाई अब अर्को रियालिटी भन्छु है त। तपाईँले कहिले पनि यस्तो यो जसले चाहिँ एकदम प्रिभिलेजको कुरा गर्छ नि, उनीहरूले चाहिँ कहिले पनि बिजनेस एक्टिभिटिजहरू फस्टर गर्दैन। यो मेरो पर्सनल एक्सपिरियन्सबाट मैले देखेको है, कसै अरूको पर्सनल एक्सपिरियन्स फरक हुनसक्छ। उनीहरूले जब इकोनोमिक ड्रिभन एक्टिभिटिजहरू गर्दैनन्, उनीहरूले चाहिँ केही भ्यालु एड गर्दैनन्, उनीहरूको बोली मात्रै हुन्छ। उनीहरूले एउटा समुदायमा जान्छन्, उनीहरूलाई चाहिँ गएर जो जसलाई भन्नुपर्ने हो, जे जे कुरा पपुल्यारिटीको लागि होस्, जे निडको लागि हो, उनीहरूले भनिदिन्छन्। तर उनीहरूलाई जुन एक्चुअल इम्प्याक्ट पुग्ने खालको कामहरू गर्दैनन् नि, त्यसबाट केही फाइदा हुनेवाला छैन। तपाईँ सोसियल मिडियामा भनेर मात्र फाइदा हुँदैन क्या। अब म तपाईँलाई एउटा अर्को इक्जाम्पल पनि दिन्छु। यदि तपाईँले काठमाडौँमा हेर्नुभयो भने तपाईँले काठमाडौँमा एउटा 6 तल्ले बबाल ठुलो 1 रोपनीको घर बनाउनुहोस्, कसले बनायो भनेर भन्छ, कुन जातको मान्छे के भनेर कोही पनि व्यक्तिले भन्दैन। किन थाहा छ? सहरहरूमा के हुन्छ भने क्यापिटल र पैसा चाहिँ तपाईँको लागि एकदम बोल्ने चिज हो क्या, पैसा बोल्छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। तर गाउँमा जानुभयो भने त्यही गाउँमा चाहिँ त्यही नै डिसेन्ट भएको मान्छे त्यही नै कास्टमा छ र कथित ऊ तल्लो जात भनेर जानिएको छ भने त्यो गाउँमा भेदभाव किन हुन्छ भन्दाखेरि गाउँमा सबै क्यापिटल चाहिँ यो अप्पर क्लासको व्यक्तिहरूले कन्ट्रोल गरेर राखेका छन्। सो एक्चुली प्रब्लम चाहिँ के रहेछ भन्दा क्यापिटल म्यानेजमेन्टको रहेछ। यदि एक्सेस टु क्यापिटल छैन भने चाहिँ गाह्रो पर्दो रहेछ, होइन? सो अब तपाईँले चाहिँ अर्को एस्पेक्टमा पनि हेर्नु है त, तपाईँ गाउँमा जानुहुन्छ, कुनै पनि एउटा होमस्टे देख्नुहुन्छ, तपाईँको कुनै पनि होमस्टेमा जानुभयो भने एउटा एकदम इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् है, तपाईँ जुन होमस्टेमा जानुहुन्छ नि एकदम क्लिन होमस्टे चुज गर्नुहुन्छ, हो कि होइन? त्यो क्लिन होमस्टे चुज गर्नुको पछाडि तपाईँले चाहिँ कुन जात के भनेर हेर्नुहुन्न नि। If you are a woke person, you don't look at the caste or everything as far as I see. तर तपाईँलाई क्लिनलिनेस चाहिन्छ। तपाईँलाई क्लिनलिनेस चाहिने भए तपाईँलाई जो गाइडले लिएर जान्छ उनीहरूले के हिसाबले प्रिभिलेज चुज गरेको छ त्यो पनि त हेर्नु पऱ्यो नि त। तपाईँले गएर यदि इकोनोमिक एक्टिभिटी नै ड्राइभ गर्नुहुन्न, यदि तपाईँले चाहिँ कसैलाई गएर चाहिँ इकोनोमिकली सस्टेनेबल हुनुपर्छ, क्यापिटललाई चाहिँ युटिलाइज गर्नुपर्छ र क्यापिटल चाहिँ यस्तो सोसल कन्ट्र्याक्ट हो जसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ इक्वल फुटिङमा राख्छ भन्ने कुरा नै बुझाउनुहुन्न, सिकाउनुहुन्न र उहाँलाई इम्प्लिमेन्ट गर्न दिनुहुन्न भने what's the fucking idea of telling everyone to check their privilege? यदि तपाईसँग क्यापिटल छ, तपाईसँग ल्यापटप छ, मोबाइल छ, तपाईसँग डलर कार्डको एक्सेस छ, तपाईसँग गुड एजुकेसन छ भने it did not come from your privilege, it did not come from your caste, it came from your capital. नेपालमा यस्ता बाहुनहरू पनि छन्, यस्ता क्षेत्रीयहरू पनि छन् जसले चाहिँ एक वक्तको खाना, एक समयको खाना खानको लागि रुँदै हिँड्नुपर्छ है। र नेपालमा यस्ता कथम कदाचित दलित व्यक्तिहरू छन् जो चाहिँ करोडौँमा व्यापार गर्छन् र मैले उनीहरूलाई त्यहाँ एउटा डिस्प्यारिटी छैन, कम्पेरिटिभली बाहुनहरू चाहिँ हायर लेभलमा छैनन् अथवा क्षेत्रीयहरू चाहिँ हायर लेभलमा छैनन्, अप्पर कास्टमा त्यहाँ डिस्क्रिमिनेसन छैन भनेको हुँदै होइन। But then the discrimination starts because of capital. यदि we want to change our country, we want to help our country, if you want to have actual real impact, मान्छेहरूको जीवनस्तर उकास्ने, उनीहरूले बनाएको घरमा इन्सुलेसन हाल्ने, उनीहरूको घरमा चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ घर घरमा इलेक्ट्रिसिटी पुऱ्याउनु छ भने उनीहरूलाई क्यापिटल दिनु पऱ्यो नि त। तपाईँले गएर बिजुली र बत्तीको पोल राखिदिनु भने घर अगाडि उनीहरूले 8 रुपियाँ प्रति युनिट तिर्न सक्ने उनीहरूको केपेबिलिटी पनि त हुनु पऱ्यो नि त। केपेबिलिटी नै नभइकन उनीहरूले कसरी गर्न सक्छ? त्यसको लागि जब्सहरू चाहियो। जब्स क्रिएट गर्ने बेला नगर्ने, आफू गएर चाहिँ ठुल्ठुलो भाषण गर्ने, आफू एउटा आइएनजिओमा काम गर्ने, त्यो पैसा चाहिँ तपाईँको रियल इस्टेटमा लगाउने, क्यापिटल चाहिँ सबै फ्रिज गरिदिने, and then you come and talk to us about privilege. It's not that easy, okay? म एउटा एकदम हार्डवर्किङ पर्सन हो भने I don't give a shit who I hire, if that as long as that त्यो पर्सन चाहिँ एकदम काम गर्ने खालको पर्सन होस् क्या, बुझ्नुभयो? कहिले पनि म अहिले काम गर्दाखेरि मलाई कहिले पनि मेरो बुवा मम्मीले के सोध्नुहुन्न भने तेरो बिजनेस पार्टनर कुन जातको भनेर। मलाई यति मात्र सोध्नुहुन्छ मेरो मम्मी बुवाले कि तेरो बिजनेस पार्टनरले तँलाई धोका त दिँदैन भनेर सोध्नुहुन्छ, त्यति हो, that's it. त्योभन्दा बढी सोध्दै सोध्नुहुन्न। किन भन्दाखेरि बिजनेस क्यापिटल भन्ने कुरा चाहिँ त्यो युनिभर्सल इक्वलाइजर हो क्या। र यो विषयमा मलाई किन ज्ञान छ भन्दाखेरि मैले दुइटै स्पेक्ट्रम देखेको छु कि नेपालमा, किनकि म ब्राह्मण भएको कारणले, ब्राह्मण फ्यामिलीमा बोर्न भएको कारणले मलाई सर्टन प्रिभिलेजेसहरू नेपालमा छ। तर म नेपालबाट गएर अमेरिकामा पढ्न पुगेँ, त्यहाँ म ब्राउन थिएँ, एउटा स्टुडेन्ट थिएँ, त्यो देशको सिटिजन पनि थिएन। त्यहाँ मैले सर्टन सिचुएसन्सहरू फेस गरेँ जसमा चाहिँ मैले रेसिजम फिल गर्नु पऱ्यो, जसमा चाहिँ मलाई चाहिँ एकदम मान्छेहरूले जज गरे। You know what that gave me? त्यसले मलाई पर्सपेक्टिभ दियो क्या। के दियो भन्दाखेरि विदेशमा यदि मैले गएर एउटा कुरा राम्रोसँग निहालेँ क्या, काला गोरा विभिन्न रङ भेदी हिसाबका कुराहरू जब गर्थे अमेरिकनहरूले, जब गर्थे त्यहाँका मान्छेहरूले, उनीहरूले आफ्नो पीडा सुनाउँथे, कतिले कतिले आफूले चाहिँ नराम्रो फिल गरेको महसुस गर्थे, कतिले आफूले चाहिँ गल्तीहरू पास्टमा भएको आफ्नो एन्सेस्टरको कुरा गर्थे। मैले एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट नोटिस गरेँ क्या, कहिले पनि यदि धनी व्यक्तिहरू जोसँग चाहिँ टन्नै क्यापिटल छ नि, उनीहरूले कहिले पनि यो रङभेदी कुरा किन गर्दैनन् थाहा छ? किनकि उनीहरूको सराउन्डिङमा पनि क्यापिटल भएका विभिन्न रङका व्यक्तिहरू हुन्थे त्यहाँ।
अनि उनीहरूलाई कहिले पनि केही लाग्थेन भन्दाखेरि चाहिँ यो रेसिजमको बारेमा उनीहरूले कहिले पनि मेन्सन किन गर्थेनन् भने उनीहरूलाई थाहा थियो कहिले पनि कोही पनि आफ्नो बिजनेस पार्टनर हुनसक्छ र पैसा इज पैसा, पैसाको कुनै पनि रङ हुँदैन, पैसाको एउटै रङ हुन्छ, त्यो भनेको फाइदाको रङ। यदि पैसा बढी आयो भने राम्रो, पैसा कम आयो भने तपाईँसँग रिलेसनसिप बिग्रियो। त्यो सोसल कन्ट्र्याक्टलाई चाहिँ हामीले इन्फोर्स गर्नु पर्यो क्या, किनकि तपाईँ जति भन्नुहोस् अन्न खानको लागि नि पैसा तिर्नुपर्छ, पानी पिउनको लागि नि पैसा तिर्नुपर्छ। हेर्नुहोस् तपाईँको हुँदा हुँदा अहिले त तपाईँ वेदरबाट बाँच्नलाई पनि पैसा तिर्नुपर्छ, केभरमा बस्ने त उपाय नै छैन नेपालमा, हो कि होइन? के तपाईँ अब जङ्गलमा गएर बस्न पनि सक्नुहुन्न, आफ्नो ल्यान्ड चाहियो। हामी मानव समुदाय चाहिँ एउटा यस्तो कुरा हो जहाँ चाहिँ पैसा चाहिँ एउटा युनिभर्सल इक्वलाइजर हो, जोसँग छ ऊ सफल छ, जोसँग छैन ऊ असफल छ। र यो पैसा चाहिँ सबको हातमा कसरी ल्याउनु भन्दा सबभन्दा इम्पोर्टेन्ट भनेको जब्स हो, बिजनेसेसहरू हो। यदि तपाईँ चाहिँ सोसल मिडियामा चेक your privilege कसैलाई भन्नुहुन्छ भने सबभन्दा पहिला तपाईँले आफ्नो प्रिभिलेज के चेक गर्नु भने तपाईँसँग फाइनेन्सियल एसेट्सहरू कति छ र त्यो फाइनेन्सियल एसेट अनुसार तपाईँले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ डाइभर्ट गरेर त्यसको युटिलाइज गरेर तपाईँलाई पनि फाइदा होस् र जसले गर्दाखेरि तपाईँले जुन सोसाइटीलाई चाहिँ आफ्नो प्रिभिलेजले हेल्प गर्न खोज्नु भएको छ त्यसलाई पनि फाइदा कसरी होस् हेर्नु पर्यो, हो कि होइन त? तपाईँ आफै डुबेर त केही फाइदा छैन नि, तपाईँले अरूलाई पनि उकास्नुको लागि त्यो पैसाको युज गर्नु पर्यो नि त। तपाईँले बाँडेर मात्र हुँदैन क्या, सय सय रुपियाँ कसैलाई दिएर हुँदैन, आज खान्छ उडाइदिन्छ, तर त्यो 100 रुपियाँलाई 200 रुपियाँ, 200 रुपियाँलाई 400 रुपियाँ, 400 रुपियाँलाई 800 रुपियाँ, डबल ट्रिपल गराउने के छ त मेकानिजम, त्यो बनाउनु पर्यो नि त। त्यो मेकानिजमले गर्दा नै चाहिँ त्यो समाजमा चाहिँ केही अपलिफ्टमेन्ट हुन्छ। म तपाईँलाई एउटा राम्रो एनालोजी दिन्छु है त। यदि तपाईँ चाहिँ एउटा एकदम वेल बिल्ट वेल इक्विप्ड स्कुलमा जानुभएको छ भने त्यो वेल बिल्ट वेल इक्विप्ड स्कुलमा चाहिँ सबै चिज हुन्छ क्या, सबै चाहिएको चिजहरू छ, एकदम राम्रो बबाल स्कुल क्या, नेपालको हार्वर्ड जस्तो स्कुलमा। तर अब तपाईँ चाहिँ अब एउटा एकदम ठिकठाकको स्कुलमा हुनुहुन्छ भने अब त्यो ठिकठाकको स्कुलको लेभललाई बढाउनको लागि के भन्ने, अब स्पिचहरू दिने, अधिकारमा सबै अल स्कुल्स are equal लेखेर मात्र त भएन नि त। अब त्यो स्कुलमा गएर एउटा माइक्रोस्कोप दिनु पर्यो, त्यो स्कुलमा गएर एउटा स्पोर्ट्स कम्प्लेक्स बनाउनु पर्यो, स्विमिङ पुल बनाउनु पर्यो, हो कि होइन? कि अब हार्वर्डको स्विमिङ पुल त्यो स्कुललाई दिनु पर्यो, त्यो भएपछि त इक्वल हुन्छ नि। एक्ज्याक्टली सेम थिङ नेपालको यो एरियामा हो क्या। तपाईँ चाहिँ पहिला के गर्नुपर्छ, उहाँलाई इन्कम जेनेरेटिङ एक्टिभिटिजहरूमा इन्भल्भ गराउनु पर्यो। त्यो इन्कम जेनेरेटिङ एक्टिभिटिजहरूबाट यस्तो प्रडक्ट बनाउनु पर्यो जुन चाहिँ समाजमा अरू व्यक्तिहरूले त्यो प्रडक्टलाई चाहिँ युजफुल हुने हिसाबको प्रडक्ट चाहिँ दिनु पर्यो क्या। अनि त्यो प्रडक्ट चाहिँ उनीहरूले अब यो कथम कदाचित कोही व्यक्तिले म छुन्न, यो अछुतको हो अथवा तल्लो जातको भनेर पनि ऊ मिल्दै नमिलोस् क्या, त्यो व्यक्तिलाई त्यो किन्नै पर्ने एउटा बाध्यता गराउनु पर्यो क्या इकोनोमिक हिसाबले। तपाईँले होइन कहिले पनि कोही मान्छेलाई चाहिँ होइन सर्भाइभलको सिचुएसनमा पुऱ्याउनुहुन्छ नि, त्यसले चाहिँ त्यही नै सामान युज गर्नुपर्छ भनेर भन्ने सिचुएसनमा पुऱ्याउनुहुन्छ नि, तब त मान्छेले जे पनि गर्छ क्या। म तपाईँलाई यसको बारेमा अर्को कुरा पनि भन्छु। नेपाली ब्राह्मणहरूले एउटा एकदम इम्पोर्टेन्ट कुरा छ नि, गाई मार्ने गाई खाने व्यक्तिहरूले पकाएको खाना खानै हुन्न। तर एरोप्लेनमा चढेर जाँदाखेरि जब यो ह्यामबर्गर बनाउने व्यक्तिहरूले दिन्छन्, कुपु कुपु खान्छन्। किन थाहा छ? उनीहरूलाई थाहा छ कि पैसा भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो। विदेश जाँदा कोही पनि ब्राह्मणको केही हुँदैन, उनीहरूलाई केही छुत अछुत हुन्छ नि, खाना यस्तो उस्तो केही मतलब हुँदैन। नेपालमा किन हुन्छ भन्दाखेरि नेपालमा एकदम पल्किएका एकदम बिग्रेका छन् यी व्यक्तिहरू, उपल्लो जातको, like I'm talking about boomers जो चाहिँ 45-60 वर्षका व्यक्तिहरू छन्। विदेश जाँदा केही नहुने, सबै पकाउने, सबै खाने मान्छेले गर्न हुने। यहाँ चाहिँ आफ्नै देशमा चाहिँ हिन्दू परम्परा मान्ने व्यक्तिहरूले चाहिँ खाएको नहुने। किन भन्दाखेरि गोरो छाला देख्ने बित्तिकै यो व्यक्तिहरूलाई के हुन्छ भन्दाखेरि ओहो यिनीहरूसँग त टन्नै पैसा छ भन्ने एउटा भ्रम हुन्छ र त्यो भ्रमलाई युज गरेर चाहिँ यिनीहरू केही पनि बोल्दैनन्। हो, त्यही युज गर्नुहोस्। नेपालमा जो जो व्यक्तिहरूलाई तपाईँले अपलिफ्ट गर्न खोज्दै हुनुहुन्छ इकोनोमिकली इक्विप गरिदिनु। हेर्नुहोस् 10 वर्षमा यी व्यक्तिहरू चाहिँ यो सोसल इक्वालिटीको बारेमा कुरा गर्नुपर्ने सिचुएसनै आउँदैन। किनभने जब पैसा हुन्छ नि तब चाहिँ मान्छेहरूले जसलाई पनि रेस्पेक्ट गर्छ, किनकि पैसा र पावर भयो भने चाहिँ जे पनि गर्न पाइन्छ भन्ने दुनियाँभर यो रुल हो। त्यो आफ्नो ठाउँमा गलत छ, म त्यसलाई कन्डोन त गर्दिनँ, तर रियालिटी त त्यही हो। गफ दिएर मात्र भएन, प्रिभिलेज हटाऊ भनेर मात्र भएन, प्रिभिलेज हटाउनको लागि एक्चुअल काम गर्नु पर्यो र त्यही नै हो आजको पोडकास्ट। मैले यो इकोनोमिक सन्दर्भमा भने, यदि मेरो पोडकास्ट सुनेर तपाईँलाई चाहिँ एकदम नराम्रो लाग्यो, अर्कालाई अपलिफ्ट गर्ने यो रेसिस्ट रहेछ भन्ने जस्तो लाग्यो भने तपाईँले पोडकास्ट चाहिँ बुझ्नु भएन र त्यसलाई I'm fine, तपाईँ नबुझे पनि ठिक छ। तर मैले भनेको कुरा के याद गर्नु भने कुनै पनि व्यक्तिको लाइफ स्ट्यान्डर्ड इम्प्रुभ भयो भने that's what I want.
I don't care about their caste, I don't care about anything. वर्ण, जाति, लिङ्ग केही होस्, मतलबै छैन, एलियनै होस्, तर इकोनोमिकली सिक्योर छ भने I respect them. If economic unsecure छन् भने how do I help them so that they can help me भन्ने कुरा चाहिँ म सोध्छु। सो आजको लागि thank you. Hopefully अर्को हप्ता पनि भेटौँला।